आईफोन 17 सिरिज प्रविधिको नयाँ उचाइ, के छ यसमा विशेष विशेषता? एप्पलको बहुप्रतीक्षित आईफोन 17 सिरिज सेप्टेम्बर 9, 2025मा लन्च भएको हो। अहिले विश्वभरका प्रविधि प्रेमीहरूको ध्यान खिचिरहेको यो फोनले डिजाइन, पर्फर्मेन्स र नवप्रवर्तनमा नयाँ मापदण्ड स्थापित गर्ने अपेक्षा गरेको छ। साथै प्रविधि विज्ञहरूका अनुसार आईफोन 17 सिरिजले बजारमा क्रान्तिकारी परिवर्तन ल्याउने विश्वास गरिएको छ। तर यो फोन वास्तवमा कस्तो छ, आउनुहोस् जानौँ। डिजाइन र डिस्प्ले। आईफोन 17 सिरिजमा चार मोडलहरू समावेश गरिएको छ: आईफोन 17, आईफोन 17 एयर, आईफोन 17 प्रो र आईफोन 17 प्रो म्याक्स। यो सिरिजले परम्परागत प्लस मोडललाई विस्थापित गर्दै नयाँ एयर मोडल ल्याएको छ, जुन अति पातलो र हल्का डिजाइनको लागि चर्चित छ। बेस मोडलमा 6.3 इन्च, एयरमा 6.5 इन्च र प्रो म्याक्समा 6.9 इन्चको डिस्प्ले मेन्टेन गरिएको छ। सबैमा 120 हर्ज प्रोमोसन टेक्नोलोजी र एन्टी रिफ्लेक्टिभ म्याट फिनिस प्रयोग गरिएको छ। डाइनामिक आइल्यान्ड सानो र परिष्कृत बनाइएको छ, जसले स्क्रिनको सौन्दर्य अझ बढाएको छ। आईफोन 17मा A19 cheap र प्रो मोडलहरूमा A19 pro chip प्रयोग गरिएको छ, जुन तेस्रो पुस्ताको 3 नानोमिटर प्रविधिमा आधारित छ। यी चिपहरूले मल्टिटास्किङ र एप्पल इन्टेलिजेन्सलाई थप प्रभावकारी बनाउनेछ। बेस र एयर मोडलमा 8 GB RAM रहनेछ भने प्रो र प्रो म्याक्समा 12 GB RAM रहनेछ। यस फोनमा तात्ने समस्यालाई समाधान गर्न भेपर चेम्बर कुलिङ सिस्टम पहिलो पटक प्रयोग गरिएको छ, जसले गेमिङ र भारी एपहरू चलाउँदा फोनलाई चिसो राख्छ। अब कुरा गरौँ क्यामेरा र सफ्टवेयर। आईफोन 17 सिरिजको क्यामेरा सेटअपमा ठुलो परिवर्तन गरिएको छ। बेस मोडलमा 48 मेगा पिक्सल्सको डुअल रियर क्यामेरा र 24 मेगा पिक्सेलको सेल्फी क्यामेरा छ। प्रो र प्रो म्याक्स आयताकार क्यामेरा आइल्यान्ड सहित 48 मेगा पिक्सेल टेलिफोटो लेन्स समावेश गरिएको छ। त्यसैगरी iOS 26मा लिक्विड ग्लास इन्टरफेस र जेनेरेटिभ AI फिचरहरू थपिएका छन्, जसले प्रयोगकर्ता अनुभवलाई व्यक्तिगत र सहज बनाउँछ। ब्याट्री र कनेक्टिभिटी। आईफोन 17 प्रो म्याक्समा 5000 mAh भन्दा ठुलो ब्याट्री रहेको छ, जसले लामो समयसम्म चल्नेछ। साथै 5G र वाइफाई 7को लागि नयाँ एन्टेना प्रविधि प्रयोग गरिएको छ। बेस मोडलमा निलो, सिल्भर, कालो, हरियो र बैजनी कलर उपलब्ध भएको छ, जबकि एयरमा हल्का सुनौलो र निलो रङ थपिएको छ। नेपालमा आईफोन 17 सिरिज सेप्टेम्बरको अन्तिम साताबाट उपलब्ध हुने अनुमान गरिएको छ।